एभ्रिवान, नमस्ते and welcome to my channel. मेरो नाम चाहिँ निर्मला तामाङ हो। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आजको भिडियो चाहिँ के होला भनेर हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ मेरो काम बिदा छ अनि घरमा कति धेरै सामानहरू सकिरहेको छ क्या, अनि त्यही भएर सामान लिन जान आँटेको। अनि सुपामा जान आँटेको। सुपा चाहिँ नजिकै छ, त्यस्तै साइकलमा 6-7 मिनट लाग्छ। अनि साइकलमा जान्छौँ अनि लिएर आउँछौँ है त। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गर्दै गरिदिनु होला है त। अनि अब उतै सुपा गएर भेट्छु है त हजुरहरूलाई। म चाहिँ निस्किन आँटेको साथीहरू, यहाँ ढोका खोल्नु पर्यो। यहाँ चाहिँ यस्तो हुन्छ, चाबी लाउनु पर्यो यहाँ। अब म जान्छौँ हामी चाहिँ यहाँ 5 तला माथि छ हौ रुम, लिफ्ट पनि छैन, सामान बोकेर आउन कस्तो झ्याउ हुन्छ हौ। जाँदैछु म। बेलुका पनि कस्तो गर्मी हो आमा। चप्पल लाएर जानु आँटेको। म चाहिँ तल आइसकेँ, साइकलमा जानुपर्ने हुन्छ साथीहरू। यस्तै छ, साइकलमा जान्छौँ, उतै गएर भेट्छु है त। त्योहरू म चाहिँ सुपा आएर नि सामानहरू हेर्दैछु। सुपा चाहिँ यस्तो छ, यहाँ सामान छान्दैछु छान्दैछु, कस्तो के के लिने भनेर पनि थाहा छैन हौ। माछाको आइटम अहिले सामान किनेरै देखाउँछु है हजुरहरूलाई। फाइनल्ली घर आइपुगेँ साथीहरू। गर्मी यस्तो होइन। अनि मैले चाहिँ सुपामा चाहिँ त्यस्तो खिचिनँ क्या, अब मलाई कस्तो अप्ठ्यारो लाग्यो, खिच्न मिल्छ कि मिल्दैन है। अनि त्यही भएर अनि एक्लै थिएँ, सामान बोक्नु कि फोटो खिच्नु कि भिडियो गर्नु कि, अनि त्यही भएर म त बरु घरमै लान्छु अनि घरमै देखाउँछु भनेर हल्का त्यस्तो अब देखाउने के देखाएँ यस्तो चाहिँ अब सपिङ नै भन्नुहुन्छ होला, तैपनि यसो एक्लै भएर बोर लागेर यस्तो भिडियो बनाउन भनेर हो कि। त्यही हो, नराम्रो नसोच्नु होला है त। सामान चाहिँ यही हो साथीहरू। अब म देखाउँछु तपाईँलाई के के ल्याएछ भनेर। मैले चामल ल्याएको 10 किलोको 4000। म तपाईँहरूलाई देखाउँछु है त खोलेर। मैले चाहिँ के के लिएर आएछु भनेर हजुरलाई देखाउँछु है अब खोलेर। यति सामान लिएर आएको हो। ए गरौँ हो भाइ, साइकल त मेरो त यस्तो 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 भएको यो 10 केजी चामलले यो झन्डै फुटेर पुवाल पऱ्यो भए त पुरा रोडमा तरररररर करररर गरेर चुइन्थ्यो होला। अनि त्यही भएर म छिटो छिटो आइहालेको के। मेरो त यो चामलले त साइकल त यस्तो घरि यस्तो मान्छे नै हाँस्यो होला बाटोमा, हाँस्छ के गर्नु। अनि यो चाहिँ तरकारीहरू के के हो, यो चामल चाहिँ सकेर ल्याएको हो। यो साग 2 त्यान्द्रोलाई कति पर्ने हो खै, कति पो पर्यो। यो चाहिँ आइसक्रिम लिएर आएको। यो सामान धेरै कुच्चिएर यस्तो भइसक्यो। यो चाहिँ चिन रामेन अहिले खाजा खानको लागि लिएर आएको हो मैले। अब च्याप्प पारेर खानुपर्छ यसलाई, सबै यहाँ कुचेर के। यो चाहिँ सलादमा हालेर खानलाई लिएर आएको। अनि यो चाहिँ पाङ्रा, कुखुराको पाङ्रा, कुखुराको चाक के पाङ्रा, भुँडी क्या भुँडी। अनि यस कति भएको थियो क्या हामीले नखाएको, अनि त्यही भएर खान मन लाग्यो। यसलाई फ्राई गरेर खाने हो अब एकछिनमा। अनि यो ब्रोकाउली तरकारी यस्तो महँगो होइन त, बल्ल आज किन्न सफल भएको है म चाहिँ।
यो चाहिँ मैले तिनवटा दानो चाहिँ किन लिएर आएको भनेदेखि धेरै ल्यायो भने यो उम्रिन्छ क्या, अनि त्यही भएर यहाँ उम्रिसक्यो अलिकति, अनि त्यही भएर यो चाहिँ। अनि यो चाहिँ स्याउ, यो तिनटो गेडोलाई
तिनटो दानोलाई 450 कि 500 समथिङ थियो क्या। कस्तो महँगो हो, पसल हेरी हेरी हुँदो रहेछ क्या अरे। अनि फलफुल खान मन लाग्छ के गर्नु है। अनि यो प्राइस देखेर नि तर्सिन्छु। आज चाहिँ जे होला होला भनेर किन्न सफल भएँ। अनि अर्को यो चाहिँ दही क्या, दही गर्मीमा यसो खानुपर्छ कहिलेकाहीँ होइन, पेट सफा गर्छ। अनि अर्को भनेको यो गोबी खुकुरो हो। अनि यो चाहिँ सकिरहेको थियो, अनि यो लिएर आएँ एउटा। अनि अर्को यो चाहिँ चक्लेट लिएर आएको साथीहरू। यहाँ चाहिँ 10वटा आइटम छ अरे क्या। यो सबै यहाँ 10वटा फ्रुट्सहरूको नाम छ, 10वटा स्वाद, 10वटा आजीको छ अरे क्या यहाँ चाहिँ। त्यही भएर कस्तो हुँदो रहेछ भनेर लिएर आएको, कहिलेकाहीँ खानुहुन्छ नि त। अनि त्यही हो। अनि यो चाहिँ ब्रस, दाँत मोल्ने ब्रस एउटा चाहिरहेको थियो, त्यही लिएर आएँ। अनि अर्को यो क्यान टमाटर नि सकाएको थिएँ, यो लिएर आएँ। यही चलाउँछ हामी चाहिँ प्रायः, अरू पनि लिएर आउँछौँ, त्यो चटपटे सटपटे खान सकिहाल्छ। अनि यो चाहिँ ओच्या, यो चाहिँ गर्मी महिना छ, खानुपर्छ है साथीहरू, त्यही भएर यो एउटा लिएर आएको छु। म चाहिँ प्रायः खाइरहेको छु। ओच्या खायो भने दुब्लाउँछ भन्छ, खै पेट लागिरहेछ के को। अनि यो तेल सकिरहेको थियो, तेल पनि लिएर आएँ एउटा मैले। घरमा एउटा सके अर्को सकिरहेको हुन्छ, एउटा लिएर आएँ अर्को सकिरहेको हुन्छ। अनि साथीहरू, यो के होला?
Oh my God! Wow!
पक्कै पनि त होला, थाहा छ कि के होला भनेर। यो चाहिँ गर्मी महिनाको भिटामिन हो। यसले चाहिँ शरीरलाई एकदम शीतल दिने काम गर्छ, त्यही भएर
यसले चाहिँ शरीरलाई एकदम
शीतल दिने काम गर्छ, त्यही भएर
कहिलेकाहीँ बिदामा एउटा खानको लागि लिएर आएको। तपाईँहरू चाहिँ नखानु होला अरे क्या, फोहोर लागेछ है। यति हो साथीहरू मेरो सामान आजको बिदामा यतिकै सामान किन्यो, के गर्यो, सक्यो मेरो जिन्दगी। अनि यो चाहिँ म अहिले बनाएर खान्छु, यो सागहरू हालेर अनि ससेसहरू हालेर खान्छु यो चाहिँ म। अनि त्यो अहिले बनाउँछु, खान्छु, अनि तपाईँहरूलाई पनि देखाउँछु, सँगै खानुपर्छ। अब यो फ्रिजतिर म थन्काउँछु है त साथीहरू, भिडियो हेर्दै हेर्नु होला है, अनि सपोर्ट पनि गरिदिनु होला मलाई। यहाँ रामेन पकाउँदैछु म चाहिँ साथीहरू, उम्ल्यो यहाँ पर ससेस भिजाउँदैछु यहाँ अलिकति तातो पानीमा। अनि अहिले बनाएर रेडी बनाएर खान्छु। अब सागहरू धुन्छु यहाँ। यसमा चाहिँ मैले यस्तो रेडी बनाएँ। अब यसमा चाहिँ मैले यो हाल्छु, यो। डर लाग्छ यो त। यसमा चाहिँ यो हाल्छु सबै। मैले अघि लिएर आएको सिन रामेन पनि बनाएर रेडी गरिसकेँ। यसमा छ अन्डा अनि साग र गाजर पनि हल्का मिसाएको छु। अनि यहाँ ससेस छ। अब म खान्छु, बम बम भोक लागिरहेको छ। बिहानदेखि केही खाएको छैन, बिहान थोरै उयो खाएको थियो ब्रेडहरू, त्यति भएर केही खाएको छैन मैले। यहाँ छ जुस।
ओ, खाएँ है। तातो छ। म त यसरी भुइँमै बसेर खान मन लाग्छ है, ठिक लाग्छ, सजिलो लाग्छ। फर्स्ट बाइट साथीहरूको लागि अनि मेरो लागि। मिठो।
Nice.
ठिक छ?
विशाल सान पनि आइपुग्नु भयो। त्यहाँ मैले राखिदिएको छु खानु, ससेज, अन्डा, चाउमिन।
खै ल्याउ न, यहाँ थाकिरहेछु।
ओ, खायो क्या हो? यो चाहिँ अरू चाउचाउ भन्दा अलि पिरो कम हुन्छ, खान नि सजिलो हुन्छ क्या। त्यो पिरो गरेर त खानु परेन नि, ठिक्कको हुन्छ क्या चाहिँ। यसको झोल बनाएर खाँदा पनि मिठो हुन्छ, तर जाडोमा चाहिँ मजा हुन्छ यसको झोल बनाएर खान। गर्मीमा त पुरै पसिना निस्किन्छ है। मिठो छ। बिदामा जहिले यस्तै पिरो चाउचाउ
चटपटे मात्र खाइन्छ भाइ यस्तो गर्मीमा। हालत के हुन्छ थाहा छैन। नबजाउनु। खाने बेलामा के बोल्नु, मलाई बोल्न आउँदैन, मुख दबाउने हो। यो ससेज पनि लास्ट मिठो रहेछ। बुताको हो यो। कति चाँडो खाना पाक्यो है?
गाइजहरू, मेरो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु, एक लाइक हानिदिनु है। बिस्तारै मेहनत गर्दैछु, यस्तो छुट्टीको बेला सिक्दैछु म पनि भर्खर भर्खर, त्यही भएर मलाई पनि सपोर्ट गरिदिनु होला है त। अनि हामी अर्को छुट्टीमा चाहिँ मोमो हुन्छ कि बिरयानी हुन्छ कि केएफसी समथिङ के हुन्छ, मुकबाङ लिएर आउँछौँ है हामी दुईजना बुढाबुढी। मुकबाङ गर्छु। मुकबाङ भनौँ कि के भनौँ खै, यो त नर्मल यत्तिकै। आज मैले दिनभरि के गर्यो, कहाँ गयो, खायो, के खायो भनेर मात्रै हो क्या नर्मली। मुकबाङ भनेको त अलि धेरै आइटमहरू हुन्छ नि त, खानेकुराहरू धेरै हुन्छ नि त, अनि त्यही भएर यो चाहिँ नर्मल हो। बुढा चाहिँ अघि आउनु भइसक्यो, म यहाँ खाएको देखेर थुक निल्दै हुनुहुन्छ त्यहाँ पर। तर मैले उहाँको भाग पनि राख्दैछु, खानु भनेको मान्नु।
हेलो भन्नु न साथीहरूलाई।
थाकेर आइरहेको छ मान्छे, गलेर कस्तो भइरहेको छ। त्यो मात्रै ढाड दुखेर यहाँ।
ढाड दुख्छ, के के दुख्छ, के गर्नु त हौ। ल, खाने बेला त बोल्नै आउँदैन, कुरै आउँदैन अरू त। अर्को चाहिँ मुकबाङ गर्दा चाहिँ के अरे, के गर्यो? साग के लाएर के अरे, अर्को चाहिँ मुकबाङ गर्दा चाहिँ गफ गर्दै हामी बुढाबुढी अरू अरू के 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 गफ गर्दै मुकबाङ गर्छौँ है साथीहरू। अनि डेली भ्लग, डेली भिडियो बनाउनु त सकिँदैन, अब काममा गएको हुन्छ नि त। अनि नेपालतिर भएको भए त बनाउन पनि भ्याउँथ्यो कि, अब यसो कामसाम नभएको भए। यहाँ त काम गरेन भने खान पाइँदैन, अनि काम पनि गर्नु पऱ्यो। काममा जाने बेलामा भ्लग बनाउनु भने हुनै हुन्न क्या, माइन्डै प्रिपेयर भइसकेको हुन्न क्या। त्यही भएर यस्तै छुट्टीको बेला बनायो भने मात्रै हो। त्यही भएर डेली भ्लग चाहिँ बनाउन सकिँदैन। सकेसम्म अलिक चाँडो चाँडो एक दुई दिन बिराएर चाहिँ, एक दिन बिराएर गराउन खोज्या हो। आउँदैन त हौ। ए, तँलाई यसो खाइदिन्छु। मैले सपिङ गरेर आएको नि साथीहरू, सकेँ है मैले। त्यही हो साथीहरू, आजको लागि यति हो, सक्यो। नर्मल भिडियो यो चाहिँ, त्यही पनि माया गरिदिनु होला है। त्यही हो साथीहरू, सक्यो आजको लागि यति नै। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु राख्नु होला है त। त्यही हो। Thank you so much everyone for watching my video. Bye bye. सबैजना राम्रोसँग बस्नु होला, खुसी रहनु होला, सुखी रहनु होला।